प्राविधिक धारको विद्यालय सञ्चालन गर्ने भनेर नगरपालिकाले म पहिलो कार्यकालमा निर्वाचित हुने बित्तिकै कृषि प्रधान देश, किसानहरू धेरै भएको नगरपालिका र यहाँ चाहिँ कृषि शाखाका कर्मचारीहरू नगरपालिकामा नआइसकेपछि मैले अनुसन्धान गरेँ, मैले आफ्नो रिसर्च गरेँ, आफ्नो तर्फबाट कर्मचारी मेरो नगरपालिकामा कृषि पढेका भाइ बहिनीहरू, यो चाहिँ पशु सेवासँग सम्बन्धित भाइ बहिनीहरू, दाजुभाइहरू कोही भइदिएको भए पक्कै पनि म त्यहाँ जान्छु, त्यहाँ ल्याइदिएँ, त्यहाँ खाली रहेछ भन्न आइपुग्थेँ। म कहाँ त्यो नभएकै कारणले गर्दा, पढे लेखेका त्यो विषयसँग ज्ञान भएका विज्ञहरू नभएकै कारणले गर्दा आज मेरो कृषि शाखा खाली छ, पशु शाखा खाली छ भन्ने मलाई खड्क्यो र मैले अब अहिले जे जे भए पनि म खोज्दै गरौँला। अब भविष्यमा चाहिँ धुनीबेसीमै कृषि र पशु प्राविधिकहरू चाहिँ मैले यही उत्पादन गर्नुपर्छ, यहीँका भाइ बहिनीहरूलाई सिकाउनुपर्छ भनेर हामीले कम्तीमा पनि 10 जना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 4 वर्षको कोर्स गजुरीमा गएर पढ्नको लागि सबै लाग्ने फी वर्षको 20,000का दरले लाग्ने फी तिर्दिने गरी हामीले नीति कार्यक्रम बनाएर अघि बढेका थियौँ। र हामीले पहिलो वर्ष 9 जना, दोस्रो वर्ष 7 जना, तेस्रो वर्ष 5 जनाका हिसाबले हामीले त्यहाँ पठायौँ पनि। मैले सोचेँ अब मैले गजुरी त 8-9 जना, 12-15 जना पढाउन सकेँ भने मेरो नगरपालिकाभित्रै एउटा विद्यालयलाई कृषि प्राविधिक बनाउन सकियो भने 10वटा माध्यमिक विद्यालय छन्, 5-5 जना आए भने पनि 50 जना हुन्छ, 3-3 जना आए भने पनि 30 जना हुन्छन्। म अब प्राविधिक पढाउँछु भन्ने उद्देश्यका साथ नगरपालिकामा नीति कार्यक्रम लिएर आइयो र धुनीबेसी नगरपालिका वडा नम्बर 5 मा रहेको यो भुवनेश्वरी माध्यमिक विद्यालयलाई कृषि प्राविधिक विद्यालय पढाउने, कृषि धारको शिक्षा दिने भनेर हामीले घोषणा गऱ्यौँ र त्यही किसिमले विद्यालय व्यवस्थापन समिति, शिक्षक शिक्षिका मित्रहरूले यसलाई वातावरण बनाउनु भयो, लाग्नुभयो र हामीले धेरै लामो सङ्घर्षपछि यो सफलता हात पार्यौँ र हामीले स्वीकृति लिएर आउन सफल भयौँ। विडम्बना पहिलो वर्ष 32 जना विद्यार्थीहरू भर्ना हुनुभयो भन्ने सुने, दोस्रो वर्ष 2 जनामा आइपुग्नुभयो, 30 जना घट्नुभयो। दोस्रो वर्षमा चाहिँ हामीले विद्यार्थी पाउन सकेनौँ र हामीले दोस्रो वर्ष आज ग्याप गर्नु परेको छ। अब हामी तेस्रो वर्ष रनिङ गर्दैछौँ, एसईको मुखमा छौँ। अहिले हाम्रा शिक्षक शिक्षिका मित्रहरूले भाइ बहिनीहरूलाई म डिबेट गर्ने कि नगर्ने, उहाँहरूलाई वास्तविकता के हो जानकारी गराउने कि नगराउने, प्राविधिक के हो, प्रविधि के हो, हामीले कोरा शिक्षा +2 गरेर विदेशमा गएर भाँडै माझ्ने काम मात्रै हाम्रो गौरवको विषय हो कि हामी हाम्रो नगरपालिकामा हाम्रो देशमै बसेर एउटा प्राविधिक बनेर काम गर्नु चाहिँ गौरवको विषय हो। अनि हामी विदेशै जानु पर्यो भने पनि प्राविधिक भएर जाँदाखेरि हामीले पाउने सेवा सुविधा र अनि हामी नन प्राविधिक भएर जाने हाम्रा समस्या र दुःखहरूलाई अब हामीले चिर्नुपर्नेछ, क्लास क्लासमा यो कुराहरू राख्नुपर्नेछ, विद्यार्थी भाइ बहिनीहरूलाई बताउनु पर्नेछ, भन्नुपर्नेछ। यो विषयमा पनि म शिक्षक व्यवस्थापन समितिलाई, शिक्षक शिक्षिका म्याम सरहरूलाई म अनुरोध गर्न चाहन्छु, कतै हामीले उहाँहरूलाई बुझाउन सकेनौँ कि, कतै हामीले उहाँहरूसँग त्यो विषयसँग ज्ञान भएका मान्छेलाई ल्याएर उभ्याउन सकेनौँ कि, यो विषयमा पनि अब गम्भीर रूपमा यहाँहरूले छलफल गर्नुपर्नेछ र यो प्राविधिक धारमा चलेको विद्यालयलाई एउटा प्राविधिक युक्त विद्यालयको रूपमा अघि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले प्राविधिक बन्नुहोस्, प्रविधि लिनुहोस्, तपाईँले सिकेको सिप खेर जाँदैन। म यो कुराहरू पनि भन्न चाहन्छु।